साथीहरू, पछिल्लो समय सामाजिक सञ्जाल सबैतिर फैलिएको विषयवस्तु भनेको लामा भिक्षु र नायिकामाथि कसको गल्ती छ त भन्ने विषयवस्तु रहेको छ। मेरो हिसाबमा भन्नुपर्दाखेरि लामा भिक्षु एकदम निर्दोष हुनुहुन्छ भने नायिकाको गल्ती देखिन्छ। कारण किन भन्दाखेरि साधारण भेषमा फिल्म हेर्न आउनुभएका एकजना लामा भिक्षुले गरेको अन्जानमा गरेको कुरालाई नायिकाले त्यत्रोसम्म लिनु नहुने कुरा हो। र पछिल्लो समय उहाँहरू दुवैजनाले माफी मागेर अहिले उहाँहरू दुवैजना रिहाई हुनुभएको छ। पछिल्लो भिडियो हेर्ने हो भने गल्ती कसको भन्दाखेरि चाहिँ नायिका साथै अर्को व्यक्ति पनि हुनुहुन्थ्यो त्यहाँ। सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला, किनभने एकदमै लामा भेष लाएर आउनुभएका लामा भिक्षुले त्यस्तो गर्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। नायिकाको गल्ती नभए नायिकाले माफी माग्नुपर्ने अवस्था थिएन भने अर्को कुरा चाहिँ नायिकाले गल्ती नगरेको भए त्यसरी सोझो लामा भिक्षुलाई थप्पड हान्ने अवस्था पनि थिएन। अनि नायिकाले लामा भिक्षुलाई जेलमा लाने षड्यन्त्र पनि गर्नु नगरेको भए हुन्थ्यो। यसैले गर्दाखेरि मेरो हिसाबमा हेर्ने हो भने नायिकाले सोझो साधारण लामा भिक्षुलाई फसाएकै हो जस्तो लाग्छ।